पृथ्वी चोक क्षेत्रको भाग हामी देखिरहेका छौँ। गते देख्न सक्छौँ 7 बजेर
टिकटक त बनाइन्छ।
आज कतिवटा बनाउनु भयो यो पुलबाट? कता हुन्छ? हामी अहिले पोखरामा पहिलोपटक निर्माण भएको आकाशे पुलमा रहेका छौँ र यसको छानो हाल्ने काम मात्रै बाँकी छ र अन्य काम लगभग लगभग पुरा भएको छ। देख्न सक्छौँ अहिले यहाँ धेरै व्यक्तिहरू फेसबुकमा टिकटक बनाउन यसरी चाहिँ आइरहेको पनि पाइन्छ र यो पहिलोपटक पोखरामा बनेको आकाशे पुलको रौनक हेर्न पनि छुट्टै व्यक्तिहरूलाई यसले आकर्षण गरेको छ। यो सिद्धार्थ चोकतर्फ जाने बाटो हो, देख्न सक्छौँ। त्यसै गरी यो लेक साइडतर्फ जाने बाटो हो। यो तल राष्ट्र ब्याङ्क चोकतर्फ जाने बाटो हो। यो सभागृह चोकतर्फ जाने बाटो हो। यसरी देख्न सक्छौँ टिकटक फेसबुकमा हाल्नको लागि पनि व्यक्तिहरू आइरहेको देख्न सक्छौँ। यो सभागृह चोक, पृथ्वी चोक क्षेत्र हो। हामी यहाँबाट यो आकाशे पुलबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बेलुका पख यहाँ चाहिँ व्यक्तिहरू यो पुलमाथि आएर टिकटक बनाउने, फेसबुकमा हाल्ने स्ट्याटसको लागि र यहाँबाट विभिन्न सामाजिक सञ्जालमा आफ्नो यो तस्बिर खिच्नको लागि पनि यहाँ भिडभाड सुरु भइसकेको छ, देख्न सक्छौँ। यसरी पोखरामा निर्माण भएको आकाशे पुलमा व्यक्तिहरू चढ्न पनि सुरु गरिसक्नु भएको छ। यो चार दिशाबाट यो माथि वारपार गर्न अथवा चढेर यो बाटो क्रस गर्न मिल्ने खालको पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। स्टिल स्ट्रक्चर संरचनामा यो निर्माण भएको हो। यसरी दबाउनु भएको छ। तपाईँहरूलाई अहिले यो पुलमा मान्छेहरू धेरै आउँछन् क्या अहिले? के भन्छ सर, अहिले धेरै मान्छे आइसक्यो है पुलमा, तपाईँहरू धपाउनु पर्छ है।
हजुर हजुर, भयो भयो भयो,
मास्क खोलौँ न त। ए हामीलाई त मास्क खिच्नुहोस् न हो। मास्क खोल्नु न।
देख्न सक्छौँ यसरी तपाईँहरूलाई हामीले यो पुलको फलम स्ट्रक्चरको बनावटको थोरै बारेमा पनि देखाइरहेका छौँ। यो चारैतर्फ फलमको क्रसहरू राखिएको छ र बिचमा अथवा हिँड्ने ठाउँमा यसरी टिनको पाता नै प्रयोग गरिएको छ। यो हामी 50वटा सिँढी क्रस गर्नुपर्ने हुन्छ यसमा। यो फलमको बिमहरू देख्न सक्छौँ, क्रसहरू।
हामी सिर्जना चोकतर्फबाट यो पुलको अवलोकन गरिरहेका छौँ र विशेष त हामी यो अहिले लेक साइडतर्फ जाने बाटोतर्फ हामी छौँ। यताबाट तपाईँलाई पुलको दृश्य देखाइरहेका छौँ। यो कोरोना महामारीले गर्दा पक्कै पनि धेरै व्यक्तिहरू बाहिर सहज ढङ्गले यावत हिँडडुल गर्न अवस्था सहज छैन, जसको कारणले गर्दा पछिल्लो क्रममा सेमी लकडाउन अथवा बिहान 5 देखि 12 बजीसम्मको लागि केही पसलहरू खोल्नलाई अनुमति दिएको छ। त्यो कारणले गर्दा पनि अहिले केही बजार सहज भएको पनि हामीले पाइरहेका छौँ।
पुरै आउनु।
यसरी सेल्फी हान्नको लागि अथवा फेसबुकमा फोटो खिच्नको लागि पनि व्यक्तिहरू पुलमा आउने गरेको पाइएको छ। र यसै क्रममा हामीले एकजना सरलाई देखिरहेका छौँ। नमस्ते हजुर, हजुरको नाम भनिदिनु न।
नमस्ते, सन्तु मिर्दाहा हो, सन्तु मिर्दाहा।
हजुर, सन्तु मिर्दाहा।
हजुर, घर त हाम्रो सरलाई।
कहाँ हो नि घर सरलाई है?
हजुर,
अनि पोखरा बस्नुभएको कति भयो?
म बसेको त 20 वर्ष भयो।
20 वर्षमा यो पुल यस्ता खालको पुल कहीँ चढ्नु भएको थियो कि थिएन?
थिएन, काठमाडौँ मात्रै हो।
काठमाडौँ मात्रै चढ्नुभएको थियो है।
हजुर,
यहाँ चढ्न पाउँदाखेरि कस्तो लाग्यो अहिले सुरुमा?
अहिले रमाइलो लागिरहेको छ।
अझै त सेल्फी पनि हान्नुभयो, फोटो पनि खिच्नुभयो है।
हजुर हजुर,
अनि यो पुलको प्रयोग कतिको आउला जस्तो लाग्छ? मान्छे तलबाट बढी हिँड्छ कि माथिबाट हिँड्छ होला, के लाग्छ तपाईँलाई?
अब त्यो अब पुल बनिसकेपछि त धेरै जस्तो अब माथिबाटै नै हिँड्न
के छ माथिबाट हेर्दाखेरि के छ यहाँ रमाइलो खालको छ वातावरण, के छ?
रमाइलै छ।
के के रमाइलो लाग्यो, के के देख्नुभयो यहाँबाट भन्नु त?
अब यहाँबाट के के पृथ्वी चोकहरू यता लेक साइडतिरको डाँडा साँडा सबै देखेको छ यता।
रमाइलो भएको छ है।
हजुर,
के भन्नुहुन्छ अब तपाईँ जस्तै अरू व्यक्तिहरूलाई?
के भन्ने।
जस अब बाटो काट्दाखेरि अब तल सडकबाट होइन, पुल बनेपछि पुलैबाट बाटो काट्नु पर्यो होइन, आकाशे पुलै प्रयोग गर्नु पर्यो होइन त?
हजुर हजुर,
हस् धन्यवाद, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो एक यहाँ बटुवा हुनुहुन्थ्यो र आज उहाँ चाहिँ यो बाटो काट्ने न्युमा यसरी फोटो पनि खिच्न उहाँले चाहिँ भ्याइसक्नुभयो र फोटो खिच्नु भएको थियो। हामीले त्यो दृश्य तपाईँलाई अगाडि देखाइसकेका छौँ र अब तपाईँलाई हामीले यहाँ कुरा गर्दा गर्दै बिस्तारै साँझ पनि पर्दैछ, त्यो हामी साँझको पनि थोरै हामी त्यो केही कैद गर्ने नै छौँ। यसरी व्यक्तिहरू आउँदै हुनुहुन्छ। अब एकजना बुवा आउँदै हुनुहुन्छ, बुढो बुढो बुवा आउँदै हुनुहुन्छ, उहाँसित थोरै कुराकानी गर्नेछु। बुवा नमस्ते। नमस्ते।
नमस्ते।
अनि पुलमा चढ्नु भएको पहिलो पटक हो, कस्तो लागिरहेछ?
हजुर, राम्रो छ, राम्रो।
राम्रो छ? ल ठिक छ। ल बाले पनि राम्रो छ भन्नुभयो पुल चढेको। ल ठिक छ। हामी पुलभन्दा एउटा अर्को घरमा माथिपट्टि छतबाट हेरिरहेका छौँ र यो पुलको दृश्य र पुललाई कसरी देखिन्छ यहाँबाट हेर्न सकिन्छ। यहाँबाट थप आकर्षक देखिने रहेछ। यो पृथ्वी चोक क्षेत्रको भाग हामी देखिरहेका छौँ, सभागृह चोक सहित। यो 0 किलोमिटरतर्फ अथवा लेक साइड जाने बाटो हो। सम्पूर्णलाई नमस्ते। विशेष त आज हामी तपाईँहरूलाई नयाँ एउटा विषयवस्तु लिएर आउँदैछौँ र आज पोखरामा पहिलोपटक निर्माण भएको आकाशे पुल, यो तपाईँहरूलाई मैले पक्कै पनि जानकारी गराउने छु र यो विस्तृत जानकारी पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालले हामीलाई सम्पूर्ण जानकारी गराउनुहुनेछ। र त्योभन्दा अगाडि तपाईँले यो भिडियोमा केही देख्नुभयो, यहाँ फेसबुकमा स्ट्याटस हाल्नको लागि, फेसबुकमा फोटो हाल्नको लागि र टिकटक बनाउनको लागिहरूको लाग्नेहरूको भिड देख्यौँ र प्रहरीले पनि उहाँहरूलाई यसरी हटाइरहेको अवस्था हामी देखेका थियौँ। र साँच्चै यो पुल अब कस्तो संरचनामा बनेको हो, कतिको दिगो हुन्छ होइन, कति कहिलेबाट यो चाहिँ पुल अब आम पोखरेलीहरूले वारपार गर्न पुलैबाट प्रयोग गर्न पाउँछन् अथवा प्रयोग गर्ने गरेर यो पुल कहिलेबाट सञ्चालनमा आउँछन्, यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बराल। तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो हेलो पोखरा युट्युबमा।
धन्यवाद सर।
अलि चर्को बोलिदिनु होला, विशेष त आवाज अलिकति यो डिस्टर्ब आइरहेको छ।
धन्यवाद सर, धन्यवाद।
साँच्चै हामी तपाईँसँग कुराकानी गर्दाखेरि आकाशे पुलको माथिपट्टि करिब करिब मैले गन्दै आएको 50वटा सिँढी हामी उक्लेर माथि आयौँ, 50 सिँढीभन्दा माथि हामी उचाइमा छौँ। साँच्चै अब यो पुल निर्माणको काम अहिले कति प्रतिशत सकियो अथवा कहिलेबाट बटुवाहरू यो पुलबाट वारपार गर्न पाउँछन् त?
यो पुल निर्माणको काम लगभग सकिएको अवस्था छ। अब यो असार मसान्तसम्म अब बटुवाहरू यो पुलबाट वारपार गर्न सक्नुहुनेछ। हुन त हाम्रो यो जेठको मसान्तमा यसको उद्घाटन गर्ने कार्यक्रम थियो, तर यो असार मसान्तमा यो पुल बटुवाहरूले वारपार गर्न सक्नुहुनेछ।
हजुर हजुर,
हामी असार मसान्तभित्रै यो पुलको हामी उद्घाटन गर्दैछौँ। अब केही यो रङ लाउने कामहरू र यो छतमा सामग्री राख्ने काम यो बाँकी छ।
त्यही त यो
अरू सबै कामहरू सम्पन्न भइसकेको अवस्था छ। यही मसान्तभित्रै यसलाई पुल उद्घाटन गर्ने महानगरपालिका र वडा कार्यालयको यो रहेको छ।
साँच्चै यो पुलको स्ट्रक्चर अथवा यो पुलको बनावट चाहिँ कस्तो खालको हो कतिले थाहा छैन होइन। अब कोहीले चाहिँ अब कङ्क्रिट स्टाइलको होला भन्ने अनुमान गरिरहेको थियो, कोहीले चाहिँ यो स्टिल स्ट्रक्चर भन्दो रहेछ होइन। तर साँच्चै यो पुल चाहिँ बनेको पोखरामा पहिलो पटक बनेको यो पुलको स्ट्रक्चर चाहिँ कस्तो खालको स्ट्रक्चर हो त?
यो स्टिल स्ट्रक्चर हो। यो मलाई लाग्छ पोखरा मात्र होइन, यो गण्डकी प्रदेशकै एउटा नमुना पुल, आकाशे पुलको रूपमा रहेको छ। भोलि यो पुललाई सिफ्ट गर्नु पर्यो भने पनि यसको 70% जुन लागत छ त्यो कस्ट हामीले अन्य क्षेत्रमा हामी सार्न सक्छौँ, ट्रान्सफर गर्न सकिन्छ, अन्य क्षेत्रमा लैजान सकिन्छ।
ट्रान्सफर गर्न सकिन्छ अथवा लैजान सकिन्छ होइन।
30% यो पुल लसमा रहनेछ र यो एउटा प्रदेशकै एउटा नमुना पुल र यो जुन रविन्द्रजी मान्य हुँदाखेरि 76-77 सालमा उहाँको बजेट, स्थानीय पूर्वाधारको बजेट 50 लाख र पोखरा महानगरपालिकाको 2 करोड गरेर कम्तीमा 2 करोड 54 लाखको भ्याट सहितको बजेटबाट यो निर्माण सम्पन्न हुँदैछ। अब हामी केही दिन पछि यसको उद्घाटन गर्न गइरहेका छौँ।
साँच्चै अब यो पुलको भाग हामीले देखिरहेका छौँ होइन, यो माथिपट्टि डन्डीहरू राखिएको छ। अब यो चार दिशा छ होइन, यो उक्लने अथवा झर्नेको लागि अथवा वारपार गर्नको लागि। साँच्चै यो चार दिशामा भएको हुनाले यो पानी आउँदा घाम लाउँदाखेरि यो बटुवाहरू यो पुलबाट क्रस गर्दाखेरि उनीहरूलाई सबै सुरक्षित हुन्छ कि यो बिचको भागलाई मात्रै हामीले चाहिँ यसको चाहिँ छानो हाल्ने काम हुन्छ त?
यो बिचको भागमा मात्रै सानो छानो हाल्ने काम हुन्छ र बटुवाहरूको लागि यो चारैतिरबाट उहाँहरू आउन सक्नुहुनेछ र चारतिरबाट उहाँहरू तल झर्न सक्नुहुनेछ र यो बिचको भागमा यो छत रहनेछ र यो साइड साइडमा यहाँहरूले देख्नुभएको छ त्यो भागमा पानी पर्दाखेरि त्यसमा ओत राख्ने छत रहनेछ र यो बिच सेन्टरको भागमा यसमा बिचमा सिसा अथवा त्यस्तै सिसाजन्य हामी सामग्री राखेर त्यसलाई छोप्नेछौँ र यो कन्ट्र्याक्टरको भनाइअनुसार र अब केही समयपछि यो पुल सम्पन्न भएर उद्घाटन तर्फ अगाडि बढ्नेछ।
साँच्चै यो पुलको क्षमता पनि होला होइन, यसको चाहिँ कति बटुवाहरू एकैचोटि यो पुलमाथि हिँड्न अथवा ओहोर दोहोर गर्न सक्ने त्यो क्षमता हुँदो रहेछ, त्यो के त्यस्तो पनि केही जानकारी छ कि?
हामीलाई जानकारी प्राप्त भएअनुसार 200-300 जना मानिसहरूको, 300 भन्दा बढी मानिसहरू ओहोरदोहोर गर्न सक्नुहुनेछन्। तपाईँले पुलको यहाँहरू बराबर देख्नुभएको छ। यसले धेरै लोडहरू यसले धान्न सक्छ। मलाई लाग्छ त्यही अनुसार प्राविधिकको विज्ञहरू अनुसार 400-500 भन्दा बढी जुन पुलको तपाईँले साइज देख्नुभएको छ त्यो साइज अनुसार यसले लोड लिन सक्छ र यो पुलमा ओहोरदोहोर गर्ने मलाई लाग्छ यो पछि उद्घाटन भइसकेपछि, यसको शिलान्यास उद्घाटन भइसकेपछि थुप्रै मान्छेहरू एउटा गौरव, महानगरपालिकाको गौरवको योजना पनि भएको हुनाले, यो प्रदेशकै एउटा नमुना योजना पनि भएको हुनाले मान्छे यसप्रति अहिले तपाईँले देख्नुभयो आकर्षण एकदम बढेको छ। मान्छेहरू अब अहिले अहिले भर्खरै तपाईँले व्यक्त गर्नुभयो फेसबुकमा प्रयोग गर्ने कुरादेखि लिएर धेरै थुप्रै कुराहरू यसमा यो बटुवाहरूको लागि विशेष गरी यो सिर्जना चोक भनेको करिब 26-27 वटा सवारी साधन दिन प्रतिदिनमा यसमा ओहोरदोहोर गर्ने भएको हुनाले यो सिर्जना चोकमा विशेष गरी पर्यटकीय क्षेत्र लेकसाइड, त्यसै गरी पर्यटकीय क्षेत्र तपाईँको छोरेपाटन र त्यसै पर्यटकीय क्षेत्र तपाईँ बिन्दुवासिनी मन्दिर त्यहाँ जानेहरूको लागि यो बढी भिड भएको हुनाले यो सिर्जना चोकमा आवश्यक ठानेर जुन वडा कार्यालयले एउटा प्रस्ताव गर्यो, त्यस प्रस्ताव अनुसार महानगरपालिकाको सहयोगमा यो पुल निर्माण सम्पन्न हुन गइरहेको छ। यसले यो प्रयोग गर्ने जनताहरूको लागि यसले सुविधा प्रदान गर्नेछ भन्ने मलाई लागेको छ।
तपाईँलाई साँच्चै यो सिर्जना चोकमा नि यो खालको आकाशे पुल गर्नुपर्छ भन्ने उत्प्रेरणा कसरी जाग्यो त तपाईँलाई?
मैले अहिले पनि भनिसकेँ, यो पर्यटकीय क्षेत्रको मध्यभाग र यो कोर एरिया थुप्रै जनघनत्व भएको क्षेत्र र पर्यटकीय क्षेत्र ओहोरदोहोर गर्ने ठाउँ भएको हुनाले मैले सुरुको वर्षैबाट यो सोच बनाएको थिएँ। त्यही सोच अनुसार पूर्वाधार विकास जुन माननीय रविन्द्र अधिकारीको पालामा जुन 50 लाख यो वडाले प्राप्त गरेको थियो, त्यो पैसालाई मैले यही आकाशीय पुलमा लगानी गर्नुपर्छ भनेर लगानी गरिसकेपछि महानगरपालिकाको सहयोगमा, थप महानगरपालिकाको सहयोगमा यो पुल हामीले राख्न सक्यौँ र अब भन्न चाहन्छु।
त्यही त यो पुल फेरि केही व्यक्तिहरूले यो पुल भोलि एक हिसाबले चाहिँ उपयोगहीन पनि हुने हो कि, किनभने उचाइको हिसाबले पनि यो अघि मैले भनिसकेँ 50 वटा सिँढी हामी उक्लिनु पर्ने हुन्छ र यसको चाहिँ भोलि बाटो चक्लाबन्दी अथवा बाटो चाक्लो गर्दाखेरि पनि फेरि पुल त्यही खालको संरचनामा निर्माण भएको छैन भन्ने खालको कुरा छ। त्यो भोलिको रूपमा दीर्घकालीन रूपमा यो कति लामो समय टिक्ला भन्ने के लाग्छ तपाईँलाई?
मलाई लाग्छ भोलि त्यो अवस्था आयो भने यो पुललाई हामीले अन्य क्षेत्रमा जहाँ आवश्यक छ, महानगरपालिकाको जुन क्षेत्रमा आवश्यक छ त्यो क्षेत्रमा हामीले अहिले मैले तपाईँले भने कम्तीमा पनि 30% त्यहाँ लगानी गरेर यो 70% मेटेरियलहरू त्यहाँ जडान गर्न सकिन्छ। त्यो अब 5-7 वर्ष 8-10 वर्षपछि अन्य क्षेत्रमा हामीले यसलाई सिफ्ट गर्न सक्छौँ। यो कम्तीमा पनि यसको पैसा भोलि कङ्क्रिटको पुल भयो भए यो डिस्पोज हुन्थ्यो भने त्यसको कुनै पनि काम लाग्दैन थियो भने यो जुन स्टिल पुल छ यसले हामी सिफ्ट गरेर महानगरपालिकाको पैसा पनि बचत गर्न सक्छौँ र त्यो ठाउँमा पनि सिफ्ट गर्न सक्छौँ यसले।
त्यही त आज असारको 10 गते 2078 सालमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ र अब यो असारको महिना सकिन करिब 20 दिन बाँकी छ। अब भनेपछि पोखरेलीहरू अब कति दिनमा यहाँ आएर आफ्नो निर्धक्कका साथ ओहोर दोहोर गर्ने अथवा बाटो क्रस गर्दाखेरि पुलकै सहायता प्रयोग गर्न कहिलेबाट पाउँछन् त?
अब यो असारको अन्तिमबाट यो हुन त मैले अहिले तपाईँले भने यो कोरोनाको कारणले पनि विशेष र कारणले गर्दाखेरि थोरै ढिलो भएको र हामीलाई यो दिनुपर्ने जेठको मसान्तभित्र हामीले यो उद्घाटन गरिसक्नुपर्ने हो कन्ट्र्याक्टरबाट। कोरोनाको कारणले गर्दाखेरि जुन कन्ट्र्याक्टरले यो मसान्तसम्ममा उहाँले ह्यान्डओभर गर्ने कुरा छ। अब यसको तपाईँको रङ लाउने र माथि यो छत हाल्ने काम मात्रै बाँकी भएको हुनाले यो अन्तिमसम्म हामी तपाईँलाई ह्यान्डओभर गर्छौँ भनेर उहाँ कन्ट्र्याक्टरले भन्नुभएको छ। त्यसपछि असारको अन्तिमबाट सबै बटुवाहरू यो पुलबाट ओहोरदोहोर गर्न सक्नुहुनेछ सहज तरिकाले, जुन किनभने सवारी साधनको चाप पनि बढी भएको हुनाले यसले जुन बटुवाहरूको लागि सहजता प्रदान गर्नेछ।
त्यही त यो पुलको शिलान्यासको कुरा गर्दाखेरि तत्कालीन मुख्यमन्त्री अहिले अथवा अहिलेका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2076 मङ्सिर 27 गते शिलान्यास गर्नुभएको थियो होइन।
गर्नुभएको
त्यो 15 महिनाको अवधि राखेर त्यो कम्पनी थियो जुन KMJB NS Pokhara JB Pokhara थियो 17, यसले समयमै यो काम किन सकेन त? तपाईँ अब वडाध्यक्ष होइन, त्यो बिचमा केही समस्या आयो, त्यो समस्या किन आयो र यो समय लामो अवधि हुँदाखेरि केही अप्ठ्यारो पर्यो कि?
यो बिचको समयमा समस्या के रह्यो भने यो पोलको जुन हामीलाई यो विद्युत प्राधिकरणले विशेष गरी 16 मिटर हाइटको पोल 16वटा आवश्यक पर्ने, यो हाई टेन्सनको लाइन माथिबाट लिएर जानु, पुलभन्दा माथिबाट लिएर जानुपर्ने भएको हुनाले विद्युत प्राधिकरणबाट जुन हामीलाई तत्कालीन अवस्थामा त्यो पोल त्यहाँ समस्या भएको हुनाले त्यो पोललाई मगाउनु पर्ने, जुन पोल तपाईँले देख्नुभएको छ त्यो पोललाई मगाउनु पर्ने भएको हुनाले अलिकति समय पनि लागेको थियो र त्यो बेला नि तत्कालीन अवस्थामा नि कोरोनाको पहिलो लहर थियो र अहिले तपाईँले दोस्रो लहर पनि हामी देखेका छौँ। त्यो बावजुद पनि कन्ट्र्याक्टरले यसलाई रात रात दिन नमानिकन रातारात यहाँले काम गरेको त्यो पनि देख्नुभएको छ उहाँको समयअनुसार।
रातभरि काम गरेर पनि यो पुललाई सक्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो र यो अन्तिम चरणमा छ। मैले अहिले पनि तपाईँले भने यो असार मसान्तभित्र यो पुललाई उहाँले ह्यान्डओभर गर्नुहुन्छ अनि हामी हस्तान्तरण गरिसकेपछि हामी यसलाई शिलान्यासको प्रक्रियामा महानगरसँग समन्वय गरेर हामी शिलान्यास के अरे उद्घाटनतर्फ हामी लाग्नेछौँ।
ह्यान्डओभर गर्नुहुन्छ, जो हस्तान्तरण गर्नुहुन्छ। हजुर, साँच्चै यो अब पुलको एउटा पोखरामा पहिलोपटक बनेको यो पुल, यसको दिगोपन र यो भोलि हुने जोखिम के के रहेछ र त्यसलाई न्यूनीकरण गर्न तपाईँको भूमिका र बटुवाको भूमिका के हुँदो रहेछ उनीहरूलाई पनि त्यो बताइदिनुहोस् न।
यसलाई सवारी चाप बढी आवतजावत गर्ने क्षेत्र भएको हुनाले यो बटुवाहरूको लागि मलाई सहज लाग्छ। केही निर्माण भइसकेपछि त्यसको सबै कुराहरू गुणै गुण हुन्न, एक दुईवटा अवगुण पनि हुनसक्छ। कतिपय अब कुरा पनि उठेको छ, यो अपाङ्ग मैत्री नभएको पनि कुरा आएको छ। तर धेरै थुप्रै मान्छेहरूलाई यसले, थुप्रै जनताहरूलाई यसले सहजता प्रदान गर्नेछ र एउटा नमुनाको रूपमा यो गण्डकी प्रदेशकै पोखरा महानगरपालिकाकै एउटा नमुना पुलको रूपमा आकाशे पुलमा रहनेछ। र त्यसपछि यो यहाँ आवश्यक नपरेको खण्डमा भोलिका दिनमा 5-7 वर्षपछि यहाँको आवश्यकता हेरेर यो फेरि अन्य क्षेत्रमा सिफ्ट गर्दा पनि यसले कस्टलाई मिनिमाइज गर्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
मैले अन्तमा के भन्न चाहन्छु भने भोलि यो अहिले जुन यो पुल शिलान्यास नभइसकेको अवस्था छ, यहाँलाई म उद्घाटन नभएको अवस्था छ।
उद्घाटन।
भोलि उद्घाटन भइसकेपछि यहाँ वडावासीहरू, यहाँ यो पुल प्रयोग गर्ने सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने हामी यो पुल प्रयोग गऱ्यौँ भने यो बिचको चौबाटो चारवटा बाटो छ, यसले सहजता प्रदान गर्नेछ भन्ने कुरा सम्पूर्ण जुन सहयोग गर्नुभएको छ, जुन हामीले समय निर्धारण भन्दा केही ढिलो पनि भएको छ यो कोरोनाको कारणले गर्दाखेरि। त्यो भएको हुनाले यो 2-4 महिना 5-6 महिना ढिलो भए पनि यो समयमै सकिने लागेको छ, एउटा नमुनाको रूपमा रहेको छ यो पुल भन्न चाहन्छु।
हस्, धन्यवाद। यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बराल। र पक्कै पनि उहाँले भनिसक्नु भएको छ यो जुन स्टिल स्ट्रक्चरको संरचनामा निर्माण भएको यो पुल हो र यो पुलको भोलि स्थानान्तरण गर्नु पर्यो अथवा अन्यत्र ठाउँमा लैजानु पर्यो भने यो पुलको करिब 70% जस्तो यहाँ प्रयोग भएको यो ट्रस्ट अथवा फलामबाट निर्माण भएका यी सामानहरू अन्यत्र लैजान सकिने खालको छ भनेर उहाँले त्यो खालको भन्नुभएको छ। र पक्कै पनि यो पोखरामा बनेको यो पहिलो आकाशे पुल भएको कारणले गर्दा पनि धेरैलाई सुरुमा चढौँ चढौँ अथवा कस्तो हुन्छ एउटा अनुभव लिनको लागि पनि कौतूहलता पक्कै पनि छ। र अब तपाईँहरूको कौतूहलता पक्कै पनि धेरै दिनको यो समय रहने छैन। अब ढिलोमा 2 देखि 3 हप्ताभित्र तपाईँहरूलाई पक्कै पनि यहाँ आउने र यहाँ चाहिँ वारपार गर्ने एउटा चाहिँ रौनक तपाईँहरूलाई यसले दिनेछ भने अर्को ट्राफिकको कुरा पनि हुन्छ यहाँ र ट्राफिक सचेतनाको कुरा। र भोलि हामी बाटो काट्दाखेरि हामी सडकबाट काटिरहेका धेरै व्यक्तिहरूलाई अब यो आकाशे पुलमा आएर वारपार गर्दाखेरिको छुट्टै एउटा चाहिँ फेरि नयाँ हामीले संस्कार पनि सिक्नुपर्छ र त्यो भइदियो भने भोलि अन्तर्राष्ट्रिय सहर पोखरा उन्मुख भइरहेको बेलामा यस्ता खालका संरचनाहरू निर्माण भएर भोलि हामीले ट्राफिक नियमका कुराहरूलाई हामीले पालना गर्न सक्यौँ भने हामी अन्यत्र सहरहरूमा र अन्य विश्वका अन्य मुलुकहरूमा जाँदाखेरि पनि ती व्यक्तिहरूलाई ट्राफिक नियम र त्यहाँ भएका यस्ता नियमहरू पालना गर्न धेरै सहज हुने थियो भन्ने हामीले विश्वास लिएका छौँ। र हामी आकाशे पुलमै छौँ र हामी साँझको पर्खाइमा छौँ र यसै क्रममा एकजना आमाले नानुलाई लिएर बस्नुभएको छ। नानु, तिम्रो नाम भनिदेऊ न।
समृद्धि खड्का।
अनि यो पुलमा आएर बस्दाखेरि कस्तो लागिरहेछ नानु?
समृद्धि खड्का।
समृद्धि, अनि तिमी पुलमाथि बसेर बस्दाखेरि कस्तो अनुभव भइरहेछ?
राम्रो।
कहिले यस्तो पुलमा चढेको थियौ?
राम्रोबाट।
पुलमा चढेको थियौ कहिले?
आज।
आज चढेको कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? कोसित आएको नि तिमी?
आमासित।
आमासित? अब बाटो काट्दाखेरि तल भुइँबाट काट्ने कि आकाशे पुलमा चढेर बाटो काट्ने?
त्यहाँबाट।
त्यहाँबाट काट्न हुन्न नि, पुलबाट काट्ने है।
पुलबाट।
हो ल, नानुले पनि अब पक्कै पनि भनिसक्नु भयो पुलबाट बाटो काट्ने है।
ल यसै क्रममा हामीले केही दिदीबहिनीहरूलाई देखिरहेका छौँ। नमस्ते हजुर,
नमस्ते, मेरो नाम स्मृति राई।
हजुरको नाम भनिदिनु न। स्मृतिजी, जस्तै अब यो तपाईँ यो पोखरामा यो पहिलोपटक बनेको पुलमा हुनुहुन्छ होइन, यो पुलमा आउँदाखेरि कस्तो अनुभव भइरहेछ अहिले?
एकदमै अब रमाइलो होइन, त्यस्तै फिल भइरहेछ।
जस्तै टिकटक पनि बनाइराखेको मैले देखिरहेको थिएँ, कतिवटा टिकटक बनाउनु भयो आज?
टिकटक त बनाइन्छ,
आज कतिवटा बनाउनु भयो यो पुलबाट?
समथिङ दुईटा जति भन्नुपर्छ।
जम्मा दुईवटा बनाउनु भयो है।
हजुर,
अनि को को आउनुभएको थियो आज?
अझ यो हाम्रो मेरो दिदी हुन्छ अनि यहाँ बुनु हुन्छ, तिनजना हो।
अनि अब के छ तपाईँहरू बाटो काट्दाखेरि अब तलबाट काट्ने कि यो आकाश पुल माथिबाट काट्नुहुन्छ अब?
ओ my God, त्यो त तलदेखि भन्दा अब आकाश पुलदेखि अलिक सहज हुन्छ नि त, हामीलाई इजी हुन्छ नि त, हामीलाई अलिक गाह्रो अब त्यस्तो हुन्न, अब राम्रो हुन्छ नि, यहीँदेखि काट्नुपर्छ होला।
अब भनेपछि अब माथि यो पुल माथिबाटै काट्नुहुन्छ है?
हजुर,
हस्, धन्यवाद।
thank you.
र पक्कै पनि एकजना बहिनीसँग हामी कुराकानी गरेका थियौँ र उहाँले भन्नुभएको छ एकदम रमाइलो लाग्यो, दुईवटा टिकटक बनाइसक्नु भएको छ यहाँ आएर, पुलमा आएर। र अहिले पुलमा यो पुलमाथि आएर, आकाशे पुलमाथि आएर टिकटक बनाउनेहरूको पनि यस्तै भिड देख्न सक्छौँ। मान्छेहरूको भिड बढ्दो छ। यो लेक साइडतर्फ जाने बाटो हो, 0 किलोमिटर हुँदै लेक साइड जाने बाटो हो। बुवासित कुरा गरौँ है। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै।
अनि कति वर्षको हुनुभयो? कति हजुरको नाम के हो?
मेरो नाम श्रीप्रसाद।
कति वर्ष हुनुभयो?
74।
74 वर्ष है।
हजुर,
अनि पोखरामा यो बनेको पुलमा पहिलोचोटि आउनुभयो, कस्तो लागिरहेको छ अनुभव?
एकदम राम्रो।
कहीँ चढ्नु भएको थियो यस्तो पुल अगाडि?
सरेको छैन।
पहिलोचोटि चढ्नुभयो?
पहिलोचोटि
ए, अनि यहाँ के देखिँदो रहेछ अथवा के लाग्यो तपाईँलाई?
यहाँ एकदम राम्रो, यता देख्यो उता देखियो, एकदम राम्रो नि। यहाँ बेलुका हावा खाने,
हावाखानी पनि एउटा थलो भयो है।
हावा खाने पनि बेलुका बेलुका।
अनि हजुरसँग को आउनुभएको सँगै?
बुढी हो,
ए त्यही त। अब यो बाटो तलबाट काट्नुहुन्छ कि माथिबाट काट्नुहुन्छ त अब तपाईँहरू?
यही बाटो जाने माथि।
अब आकाशे पुलै प्रयोग गर्नुहुन्छ? ए हस् भयो हस्।
म सिमलचौर बस्छु यहाँ माथि क्या।
ए ठिक ठिक। ए ल ल ल हस्, धन्यवाद।
ल ल।
र उहाँले भन्नुभएको थियो, बुवा हुनुहुन्थ्यो एकजना, उहाँले पनि अब यो पुल बनिसकेपछि यहीँबाट बाटो काट्छु भन्नुभएको थियो। र यसरी सेल्फी हान्नेहरूको पक्कै पनि हामीले देखिरहेका छौँ। उहाँहरूले यसरी टिकटक बनाउँदै हुनुहुन्छ, सेल्फी हान्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। यस्तो भिड छ यहाँ, हामी देख्न सक्छौँ। ल एकजना नानीसँग कुरा गर्नु पऱ्यो। ल को बोल्छ होला नानी? ल नानु नाम भनिदिनु न।
हजुर नमस्ते, मेरो नाम मनिषा परियार।
अनि के छ तपाईँ यो आकाशे पुलमा कति वर्षपछि अथवा यो कहीँ चढ्नु भएको थियो भन्दा अगाडि?
हजुर, एकचोटि काठमाडौँमा चढाएको थिएँ, अनि यसपछि यहीँ।
हजुर, कस्तो फिलिङ भइरहेछ अहिले?
रमाइलो लागिरहेछ पोखरामा पनि यस्तो आकाशे पुल बन्दा है, आफ्नो ठाउँमा रमाइलो लागिरहेछ।
अब के छ बाटो काट्दाखेरि तपाईँहरू तलबाट काट्नुहुन्छ कि माथि आकाशे पुलको प्रयोग गर्नुहुन्छ त?
अहिले चाहिँ म यहाँ आएको चाहिँ फर्स्ट टाइम नै हो यो आकाशे पुल बनेपछि, नत्र त भुइँबाट नै गरिरहेको छ।
ए हजुर हजुर। ए अब के भन्नुहुन्छ तपाईँ, जस्तै अरू साथीहरूलाई कतिलाई थाहा नहोला अथवा बाटो चाहिँ अनुकूल मिल्यो भने पनि उनीहरूलाई तलबाट काट्नु होला होइन, अब त्यो जोखिम होला, ट्राफिक नियमको लागि यो बनाएको होला आकाशे पुल होइन, के भन्न चाहनुहुन्छ?
होइन, अब त यो आकाशे पुल बनिसकेपछि त यहीँबाट सजिलो हुन्छ नि त ओहोरदोहोर गर्न। कसैलाई अब तलबाट गर्दा अब भेहिकल्सहरू हिँडिरहेको हुन्छ है, कसैलाई आउँदैन होला कोहीलाई, त्यो गर्दा चाहिँ एकदम सजिलो हुन्छ माथिबाट हिँड्नलाई चाहिँ।
हजुर हस् धन्यवाद। हस् धन्यवाद। आउनुहुन्थ्यो एकजना बहिनी हुनुहुन्थ्यो र हामी देख्न सक्नुहुन्छ। तपाईँहरू के परिवारसहित आउनुभएको दिदी? ए भने टिकटक बनाउनु भयो, कति बनाउनु भयो आज टिकटक? अब स्टार्ट हो, कतिवटा बन्ला आज लगभग? जम्मा दुईवटा बन्छ है। अब भनेपछि पुलको प्रयोग राम्रै होला जस्तो लाग्छ तपाईँहरूलाई, के लाग्छ? अब तलबाट भन्दा मान्छे माथिबाट चढ्ला होइन अलिकति?
आउँछ नि मान्छे, लगभग लकडाउनले गर्दा हो, नत्र भए मान्छे र त यति धेरै छ, अब त झन् होला मान्छेहरूको चाप।
ए हस् हस् हस्, हुन्छ हुन्छ। र पक्कै पनि दिदीहरू पनि यसरी टिकटक बनाउन आउनुभएको थियो परिवारसहित, देख्न सक्छौँ।
आज मिति 2078 असारको 10 गते देख्न सक्छौँ 7:41 गएको छ बेलुकाको। र यो अवस्थामा अहिले हामी यो पोखरा सिर्जना चोकदेखि 0 किलोमिटर अथवा लेक साइडतर्फ जाँदै गरेको बाटोको साइडलाई देखाइरहेका छौँ। र अब हामी सिद्धार्थ चोकतर्फ जाने बाटोको साइड हो यो। धेरै व्यक्तिहरू यहाँ फोटो खिच्न र टिकटक बनाउन आउनेहरूको भिड लागेको कारणले गर्दाखेरि प्रहरीले उनीहरूलाई आफ्नो गन्तव्यमा जानको लागि सूची बजाइरहेको अवस्था छ। यो हामी पृथ्वी चोक सभागृह चोक क्षेत्रको सडकलाई तपाईँहरूलाई देखाइरहेका छौँ। आज लकडाउन भएको करिब 2 महिना हुन लागिसक्यो। अब यो असारको 15 गते ट्याक्कै 2 महिना पुग्नेछ र अहिले सफ्ट लकडाउनको रूपमा अथवा हाफ लकडाउन जस्तै भएको छ। बिहान 5 देखि बेलुका 12 बजे, दिउँसो 12 बजेसम्मको लागि विभिन्न पसलहरू खोल्न दिइरहेको अवस्था छ। यो हुनाले पछिल्लो क्रममा केही बजारमा चहल पहल भइरहेको छ र जोर बिजोर सवारी साधनहरूलाई चल्न दिइरहेको छ। गते अनुसार जोर बिजोर देख्न सकिन्छ। बेलुकाको समयमा पनि व्यक्तिहरू यसरी पुलमा आइरहेको हामी देखिरहेका छौँ।
के अरे एउटा बिहान प्राइभेट कार रोकेर अनि च्याट्ट बसेर यता फोटो खिचिन्छ क्या।
सम्पूर्णलाई नमस्ते, म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युब लिएर तपाईँहरूमाझ हामी आइरहेका छौँ र तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
त्यो सेभ गरिहाल्नु।